ॐ अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गरुड पुराणका अनुसार मृत्यु हुने व्यक्तिलाई देखिन्छन् यस्ता 5 संकेतहरू र 5 कुराहरू। अब गरुड पुराणमा बताए अनुसार मृत्यु हुँदैछ यो व्यक्तिको अथवा मृत्यु निकट छ भन्ने कुरा कसरी थाहा पाउने शास्त्र अनुसार, यी कुराहरूको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। नमस्कार पूजनीय बुवा आमा, दिदीबहिनी, दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र आउनुहोस्, आज म बताउन गइरहेको छु गरुड पुराणका अनुसार मृत्यु हुनु व्यक्तिलाई देखिन्छन् यस्ता 5 कुराको संकेतहरू। आउनुहोस् अब जानौँ। तपाई हामी सबैलाई थाहा छ, एक दिन सबैजना मर्नु नै पर्दछ। यो पृथ्वीमा कोही पनि सधैँभरि बाँच्ने, सधैँभरि अमर रहने यस्तो हुँदैन। कसैको ढिलो कसैको छिटो एक दिन मर्नु नै पर्ने हुँदछ। र मृत्यु एउटा यस्तो सत्य र यस्तो अपरिवर्तनीय सत्य हो जसलाई कसैले पनि टार्न सक्दैन, भगवानले पनि टार्न सक्नुहुन्न। गरुड पुराणमा जन्म र मृत्युको चक्रसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूको विषयमा धेरै व्याख्या गरिएको छ। गरुड पुराणले आफ्नो जीवनको अन्त्यमा पुग्दा अर्थात् मृत्यु हुने बेलामा मानिसले के के कुराहरू महसुस गर्ने गर्दछ मनमा र कस्तो प्रकारको हुने गर्दछ, कस्तो प्रकारको संकेतहरू आउने गर्दछन्, यी कुराहरूको विषयमा विस्तृत जानकारी दिएको छ। आज मैले तपाईहरूका लागि यही कुराको विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। आउनुहोस् हेरौँ एक व्यक्तिले आफ्नो जीवनको अन्तिम पल कसरी बिताउन सक्दछ र के के संकेतहरू हुने गर्दछन्, मैले बताउने छु। आउनुहोस्। सबैभन्दा पहिला त मृत्यु हुनु अघि पितृहरू प्रकट हुने गर्दछन्। अब पितृहरू भन्दाखेरि को प्रकट हुने गर्दछन् त भन्दाखेरिमा जो आफूभन्दा अग्रजहरू परिवारमा बुवाको, हजुरबुवाको, बुढा हजुरबुवाको अथवा जुन हाम्रो पुस्ताहरूमा हुनुहुन्थ्यो उहाँहरू अगाडि प्रकट हुनुहुन्छ मृत्यु हुनुभन्दा अगाडि है। गरुड पुराणमा भनिएको छ, जब एक व्यक्तिले आफ्नो अन्तिम सास लिन्छ भने आफ्नो वरिपरि ती व्यक्तिहरूको छाया देख्ने गर्दछ जो पहिले यो संसार छोडेका थिए। पूजनीयहरूले उसलाई लाग्छ कि उनीहरूले उसलाई आफैमा बोलाइरहेका छन्। मृत्यु हुने व्यक्तिलाई आफ्नो अन्तिम इच्छा परिवारलाई बताउनका लागि यस्ता संकेत प्राप्त हुने बताइएको छ गरुड पुराणमा। र एउटा अर्को यस्ता जादुमय ढोका मृत्यु अघि देखिने गर्दछ। गरुड पुराणमा भनिएको छ, जब मानिसले सास फेर्न थाल्छ त्यसपछि एक प्रकारको रहस्यमय ढोकाहरू खोलिन थाल्दछ र कतिपयले त्यो ढोकाबाट उज्यालोको किरण निस्किरहेको देख्छन् भने कतिपयले त्यो ढोकाबाट आगो निस्केको देख्छन्। यदि कोही व्यक्ति गम्भीर बिरामी छ, धेरै लामो समयदेखि बिरामी भएर हस्पिटलमा होस् अथवा घरमै होस्, यदि त्यस्तो छ भनेदेखि त्यस्तो देखिएको छ भनेदेखि परिवारमा भएका व्यक्तिहरूले यो कुरा बुझ्नु पर्दछ कि व्यक्तिले तिनीहरूलाई छोड्न लागेको छ, उहाँको अन्तिम इच्छा थाहा पाउन थाल्नु पर्दछ। यस्तै गरेर अर्को सङ्केत रहेको छ कि त्यो जो व्यक्ति हो ती व्यक्तिहरूलाई अथवा कोही धार्मिक छ भनेदेखि अथवा कोही बुझ्ने व्यक्ति छ भनेदेखि ती व्यक्तिहरूको वरिपरि अगाडिहरू यमदूतहरू देखिन थाल्दछन्। गरुड पुराणको अनुसार जीवनको अन्तिम पलमा मान्छेले कालो रङका मान्छेहरू देख्ने गर्दछन्। वास्तवमा यिनै यमदूतहरू हुन् जो व्यक्तिलाई आत्मालाई साथमा लिन आउने गर्दछन्। जब मानिसले आफ्नो वरिपरि यमदूतहरूको उपस्थिति भएको महसुस गर्न थाल्दछ तब उसले बुझ्नुपर्छ कि उसको केही सास मात्र बाँकी छ। यस्तो हुँदा वरपरको वातावरण पनि नकारात्मक हुने गर्दछ, यतिसम्म कि आफ्नो छायाले पनि साथ दिँदैन। त्यस्तो समयमा मानिसहरू प्राय यसो भन्दै गरेको सुन्न पाइन्छ कि मृत्यु आउँदा छायाले पनि साथ दिँदैन। यो भनाइलाई मात्रै होइन, यो सत्यता हो। जब मानिसको अन्तिम क्षण नजिक आउँदछ, उसले पानी गिलास, घिउ वा तेलमा आफ्नो प्रतिबिम्ब देख्न सक्दैन। जब यो हुन्छ, हामीले बुझ्नु पर्दछ कि उसको धेरै समय बाँकी नै छैन, अब मृत्यु अत्यन्त धेरै निकट रहेको छ भनेर बुझ्नु पर्दछ। र मानिस जब जीवनको अन्तिम श्वासमा पुग्ने गर्दछ, त्यो बेलामा राम्रो नराम्रो कामहरू सम्झिन थाल्दछ। जीवनभरि गरेका आफूले राम्रो गरेका नराम्रो गरेका कामहरू मनमनै सम्झिन थाल्दछ। जब मानिसले जीवनको अन्तिम घडी नजिकिन्छ र ऊ एक्कासी आफ्नो विगतका राम्रा र नराम्रा कुराहरूलाई सम्झन थाल्दछ र जब उनको अन्तिम क्षण आउँदछ, उनी आफ्नो परिवारलाई ती इच्छाहरू बताउन चाहन्छन् जुन उनले आजसम्म कसैसँग बाँडेका छैनन्। यदि यस्तो हुन्छ भने व्यक्तिको कुरा धैर्यपूर्वक सुन्नुपर्छ र उसको अन्तिम इच्छा पनि पुरा गर्ने गर्नुपर्दछ। र मानिसको जीवन आज हो कि भोलि हो, यो कसैलाई पनि थाहा हुँदैन। यस कारणले गर्दा गरुड पुराणका अनुसार मृत्यु हुने व्यक्तिलाई देखिने यी 5 कुराहरू रहेका थिए र विशेष गरेर मृत्यु हुनु अगाडि व्यक्तिले जीवनमा गरेका राम्रा काम नराम्रा कामहरू अनेक प्रकारबाट उसले सम्झिन थाल्दछ र ओहो, मैले त कति नराम्रो कार्यहरू गरेँ। कोही कोही व्यक्तिहरूलाई यस्तो हुने गर्दछ कि गरुड पुराणले बताए अनुसार मान्छे जीवनमा जन्मेदेखि मरण पर्यन्त पनि कुनै कुनै व्यक्तिहरू यस्तो हुँदछन् कि सत्य के हो, असत्य के हो, कहिले असत्यको पछाडि लागेर कहिले नराम्रो कुराको पछाडि लागेर वास्तविक कुराहरू र वास्तविक रहस्यहरू कहिल्यै पनि जान्न सक्दैनन्। र भनिन्छ नि, जीवनको राम्रो नराम्रो र जीवनले धेरै कुरा सिकायो तर समयमा सिकाएन। हो, यो समयमा सिकाएन भन्ने कुरा चाहिँ कस्तो रहेको छ त भन्दा वास्तवमा यो के रहेछ भन्ने कुरा कसैले भनेको सुरुबाटै आफ्नो लाइन समातेर हिँडिरहेका हुने गर्दछन् भने कसैले जीवनको अन्तिम क्षणसम्म पनि वास्तविक रहस्य र वास्तविक कुरा के हो भन्ने कुरो जानेको हुँदैनन्। त्यस्तो व्यक्तिहरूलाई अन्तिम क्षणमा जीवनमा यति धेरै पछुतो लाग्न थाल्दछ कि उसले त्यो बेला सबै कुरा बुझिसकेको हुने गर्दछ कि जीवनमा मैले कुन कामहरू राम्रो गरेँ, कुन कामहरू नराम्रो गरेँ, वास्तवमा वास्तविक कुरा के रहेछ त भन्ने कुरा उसले महसुस गर्न थाल्दछ। महसुस गर्न थालिसकेपछि के हुने गर्दछ त भन्दा अब समय त छैन, कसलाई बताउँ, कसले बुझ्दिने, त्यो कुरा पनि उसले बुझेको हुँदछ। त्यत्तिकैमा मानिसको के हुने गर्दछ त भन्दा मृत्यु हुने गर्दछ। जब मानिसको मृत्यु भइसकेपछि उसको गरुड पुराणमा बताए अनुसार उसको कर्मको लेखाजोखा, कर्मको हिसाबले अब उसको स्वर्गमा जाने कि नर्कमा जाने कि वैकुण्ठमा जाने कि कसरी मुक्ति हुने, त्यो यमराजका दूतहरूले तयार गर्ने गर्दछन्। यस कारणले गर्दा हाम्रो धर्मशास्त्रमा बताइएको छ, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरिकीर्तन गर्न कहिल्यै नभुलौँ र राम्रो काम गर्न कहिल्यै नभुलौँ भनेर बताएको छ। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिल्यै नभुलौँ। र आज भन्दा भन्दै भोलि भन्दा भन्दै आज भन्यो भोलि भन्यो दिन बितेको कसरी बित्यो भन्ने कुरो पत्तै हुँदैन। त्यस कारणले गर्दाखेरि राम्रो कर्म, दान धर्म र सत्य बाटोको पछाडि समयमै लाग्नु पर्दछ भनेर हाम्रो गरुड पुराणमा बताइएको कुरा मैले यहाँहरू समक्ष राखेको छु। हस्त आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई म यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र यहाँहरूलाई भिडियो कस्तो लाग्दछ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। म बिदा।